तपाईँ कुरा बुझेर बोल्नुहोस् न, तपाईँ कुरा बुझेर बोल्नुहोस्।
त्यसरी सूचना छ नि त।
कसले सूचना दियो तपाईँलाई?
यहाँ
भनेपछि तपाईँलाई रविजी आउनुभयो भन्ने
को सबै भनेको?
हाम्रो यहाँको जो जिपी बसिरहनु भयो उहाँले
आक्रोश हो।
अनि म यहाँ हेर्न आएँ, मलाई सूचना आयो के रहेछ भनेर हेरेँ, अनि जिल्ला वनलाई कल गरेँ, जिल्ला वनले निकाल्यो। के समस्या भयो? यो जनप्रतिनिधिले काम के गर्ने त?
पनि त
के घरमा सुतेर बस्ने म? जो गुनासो आएपछि यहाँ यस्तो रहेछ, जिल्ला वन कार्यालयलाई खबर गरेँ, उहाँहरू आउनुभयो, ए हेर्नुभयो, सोध्नुभयो, उहाँहरूले के रहेछ भनेर निकालेर जानुभयो। यति त हो नि, के यो हुँदैन? के तपाईँलाई सोध्नुपर्छ मैले?
के हुन्छ कसलाई कस्तो सरकारी
सड्के हान्दा पनि तपाईँलाई जानकारी गराउनुपर्छ? अनुगमन गर्न आउँदा तपाईँलाई खबर गरिवरी यति बजे आउँदैछु, खानासाना पकाएर राख्नु होला, खाउँला भनेर गर्नुपर्ने?
यो त परेन। तपाईँ अनुगमन गर्नुहोस् न, अझै गर्नुहोस्, उता पारी पनि छ कार्यालय हाम्रो।
छोडिदिनुहोस्, मलाई मेरो काम गरिदिनुहोस् न, तपाईँ नसिकाउनुहोस् न मलाई, तपाईँ आफ्नो काम गर्नुहोस् न।
त्यो हो।
उहाँले गरिरहनु भएको छ त। एउटा तपाईँको यो ठाउँमा अनधिकृत रूपमा काठ राखेको रहेछ भन्ने सूचना आयो भन्नुहोस् है, म तपाईँलाई बताइदिन्छु है के भयो, थाहा त पाउनु पऱ्यो नि। म तपाईँलाई त्यही बताउँदै थिएँ, तपाईँले अन्ततिर मोड्नुभयो। अनि मैले ए ल हुन्छ नि त, हामी यसो अनुगमन गरौँ नि त भनेर समन्वय गरेर कसलाई? जिल्ला वनलाई। अथोरिटी त उसैको होला नि, तपाईँसँग त गरिएन, किनभने तपाईँकै कम्प्लेन।